चाहिँ उठेर खानु पर्दो रहेछ।
चाहिँ एकदम दामी भयो, कुदुङ जेखा भयो।
कुदुङ जेखा भयो।
कुदुङ जेखा भयो, सबै राम्रो भयो। माथि लाचुङमा पनि एकदम भर्चे भएन, एकदम भर्चे भयो, एकदम राम्रो भयो। एकदम सबै कुरा राम्रो भयो।
अब चाहिँ फर्किँदैछ। हामी चाहिँ फर्केको अवस्था यस्तो छ, ब्याग फर्केको अवस्था। फर्किँदैछु आज। सामान बेसी भएर यहाँ। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई गुड मर्निङ छ। म चाहिँ भर्खर उठेको, भर्खर उठेर बसिरहेको छु। आज चाहिँ लास्ट डे, गान्तोक जानुपर्छ फर्केर। मैले यहाँ गान्तोकमा किनेको यो। आज भयो भने आज किन्नुपर्छ फेरि। के हुन्छ कि है। फुल बेच्ने ठाउँ चाहिँ कता कता छ कि खोइ थाहा भएन। यो त हिजो रुम्तेबाट ल्याएको, रुम्तेदेखि तल त्यहाँ बाटो बिचमा बेच्दै थियो, त्यो लिएर आएको। अन्त आज फुल बेच्ने ठाउँ खोइ कता छ कि त्यो भयो भने चाहिँ जाउँ भनेको है, किनेर लैजाउँ भनेको। यो अलि अर्को डिजाइन देखेँ, त्यसले गर्दा यहाँ पत्ता हेर्नु चितुवा जस्तो परेको। आज किनेर लैजाउँ भनेको, खोइ फुल बेच्ने ठाउँ कता छ। आज देउराली जानुपर्ने छ, फुल किन्नु पर्ने छ, के के छ। हिजो गान्तोकबाट यो, हिजो योले बन्द गरेको त यो सबै पत्ताहरू बिग्रेछ। यो चाहिँ नगर्नु पर्थ्यो रहेछ। योले सबै यस्तो माथि यसरी गरेको त यहाँ पत्ता सबै बिग्रेछ। लु, आज चाहिँ गान्तोकको लास्ट डे। मौसम हामी जस्तो माथि लाचुङ घुमिसक्यो, त्यस्तै मौसम बिग्रेर आउँदैन। फोगी लागिरहेको छ बाहिर। हामी जस्तो घुमिसक्यो त्यस्तै फोगी लागेर आज 2 दिन भयो फोगी लागेको। हामी चाहिँ एकदम गुड लक भएछ, गुड लक। हामी जस्तो घुमिसकेर 5 मिनट बादमा नि, 5 मिनट बादमा के हो यो, 5 मिनट बादमा चाहिँ यो फोगी लागेर आम्मामामा है, 2 दिन भयो आज। हामी चाहिँ एकदम गुड लक रहेछ। यहाँ यस्तो छ है, आज फुल किनेर के के छ तलतिर देखाउँ ल है। लु, हामी चाहिँ ब्रेकफास्ट खानु, ब्रेकफास्ट हामी चाहिँ कतिमा छ? 400, 300। ब्रेकफास्ट खानु जानु आँटेको, खोइ साथीहरू। लु, एमजी मार्गको नजारा चाहिँ यस्तो छ है, पानी परेर बिहान। हामी चाहिँ एकदम गुड लक रहेछ है, किन भन्दा मजाले घुम्यो, मजाले है, पानी पो परेको थिएन, मौसम एकदम दामी थियो। आजदेखि चाहिँ, आज होइन, हिजोदेखि हामी जस्तो घुमिसक्यो त्यस्तै मौसम यस्तो भयो पानी परेर। गान्तोक। यहाँ जुत्ता क्या दामी रहेछ। यहाँ चाहिँ उठेर खानु पर्ने रहेछ, यहाँ उठेर खानु पर्ने रहेछ यहाँ। आमामा, यहाँ चाहिँ खाउँ खाउँ जस्तो छ। दामी रहेछ। यहाँ चाहिँ उठेर खानु पर्दो रहेछ। First time. लु, आज आउनेहरूले यहाँ खतम पऱ्यो पानीले। हामी चाहिँ घुमिसकेर राम्रो भयो। यहाँ पानी परेको अवस्था। आम्बो, क्या दामी हो। एउटा रुखमा दुईवटा कलर। डुक्छेङ गुम्बामा आइपुग्यो हामी चाहिँ। डुक्छेङ गुम्बा यस्तो बनाएछ कुदुङ जाने ठाउँमा चाहिँ। कुदुङ राख्ने ठाउँ चाहिँ यहाँ रहेछ, एकदम दामी बनाएको रहेछ। यता चाहिँ पहिला दर्शन दिने ठाउँ। हामी चाहिँ हिँडेर जाँदैछ देउरालीबाट। यहाँ चाहिँ म्युजियम छ, म्युजियम। गरे। यहाँ हिँड्दैछ है।
अब चाहिँ एकदम दामी भयो, कुदुङ जेखा भयो।
कुदुङ जेखा भयो।
कुदुङ जेखा भयो, सबै राम्रो भयो। माथि लाचुङमा पनि एकदम भर्चे भएन, एकदम भर्चे भयो, एकदम राम्रो भयो। एकदम सबै कुरा राम्रो भयो।
अब चाहिँ फर्किँदैछ।
अब चाहिँ हामी यहाँदेखि सबै गएर त्यहाँ डुवर्स भन्ने छ एउटा कुन्दे भन्ने है, त्यहाँ खानासाना खाएर चाहिँ हामी यहाँबाट चाहिँ 12:30को गाडी छ, त्यहाँ हामी निक्लिने हो। एकदम लामो कटिङ हाम्रो युट्युबरको कटिङ हामीले चिया पनि खानु पायो, मिठो चिया खानु पायो है।
यहाँको चिया मिठो मिठो।
अन्त हामीलाई बिचरा एकजना नानीले
खाएको माथि यहाँ यस्तो पनि दियो।
यस्तो पनि देख्छ हामीलाई चाहिँ बिचरा। दुई नानीलाई पनि।
यहाँ भुटानिस रेस्टुरेन्ट आइपुगेँ।
अब चाहिँ हामी यहाँ अब यस्तो चाहिँ घुमेर होइन। आज हाम्रो लास्ट लन्च चाहिँ यहाँ हो, कुन्देमा, भुटानिस रेस्टुरेन्टमा।
यहाँदेखि चाहिँ हामी खानासाना खाँदै निक्लिने हो।
यहाँदेखि भित्र बस्नु पर्दो रहेछ। छिसिक।
त्यहाँ यस्तो छ है, तपाईँहरू यसो आउनुभयो भने चाहिँ नेक्स्ट टाइम यस्तो टक्क यहाँबाट आएर चाहिँ कन्फ्युज हुन्छ होला होइन?
अन्डरग्राउन्ड।
कहाँबाट छ त्यस्तो आएर चाहिँ यस्तो पस्ने छ यहाँ।
यहाँ छ।
यहाँ पस्यो, यहाँबाट टक्कै हाम्रो रेस्टुरेन्ट यहाँनिर छ है।
टलक्कै पुगिहालेँ।
यहाँनिर रेस्टुरेन्ट यस्तो छ।
यहाँ। हामी चाहिँ फर्केको अवस्था यस्तो छ, ब्याक फर्केको अवस्था। फर्किँदैछु आज। सामान बेसी भएर यहाँ पुरा झुन्डाएको छ। यहाँ खै गाडी कता छ कि? यहाँ सामान हाल्दैछ। यहाँ गान्तोक टु सोनादा। यस्तो छ है सामानहरू। पुरा सामान बेसी भएर क्या। हाम्रो चाहिँ स्टार्ट भयो अब। गान्तोक टु सोनादा, गान्तोक टु दार्जिलिङ। यहाँ चाहिँ पार्किङ, ठुलै पार्किङ छ है त। यहाँ मेन रोड। गान्तोकदेखि सुरु भयो।
अब चाहिँ
सिङताम आइपुग्यो, सिङताम। रम्फू। माथिको चाहिँ पुरानो ब्रिज। चाहिँ लाप्चुमा आएर चिया पिउँदैछ। चिया, ब्ल्याक टी। हाम्रो गाउँतिर पुरा हुन्छ। यसले तेल पनि बनाउँछ भन्दै थिए। कत्रो फुल छ यता। हेलो, गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ छ। हामी चाहिँ सिक्किमबाट आइसक्यो है। सिक्किमबाट आइसकेर उता पनि गान्तोकमा पनि बिहान पानी परेको थियो, अन्त यहाँ पनि पानी पर्दो रहेछ है। पानी परेर आएको छ। अन्त आज गान्तोक टु फर्स्ट गान्तोकदेखि माथि देउराली गुम्पामा गएको थिएँ। देउरालीमा चाहिँ भिडियो बनाउने टाइम पाइनँ, किन भन्दा अलिक बिजी भएको कारणले है। त्यहाँ चिया हाम्रो गाउँले आनिलाहरू छ है, आनिलाहरूले चिया दिनु भएर है, अन्त त्यहाँ अलिक बिजी भयो, त्यसले गर्दा भिडियो पनि बनाउनु पाइनँ। अन्त अलिअलि बनाएको थिएँ। फर्स्ट देउराली गएँ, त्यहाँदेखि फर्केर बजार आएँ, त्यहाँदेखि फेरि हामी आइहाल्यो है। अन्त बाटोमा चाहिँ पानी थिएन, माथि बिहान माथि गान्तोकमा चाहिँ पानी परेको थियो है। अन्त यहाँ पनि परिरहेको रहेछ। अन्त हजुरहरूले मेरो भ्लग कस्तो लाग्यो, मजाले हेरिदिनु होला। अन्त माथि लाचुङतिर चाहिँ पानी परेको थिएन है। पानी परेको थिएन भन्दा पनि अलिअलि पर्दै थियो पानी। बिहान पर्दै थियो, माथि घुमेर आएर फेरि फर्केर आउँदा पनि अलिअलि पर्दै थियो। त्यहाँदेखि चाहिँ राति पनि पढ्दै थिएँ, बिहान पनि पढिरहेको थिएँ। त्यसले गर्दा पानीको सिजन भइहाल्यो। यो किराको त्यो आवाज, किराको यो पनि सुनिरहेको छ। किरा ट्याक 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 गर्दै किराको किरा कराएको। हामी चाहिँ आइपुग्यो, आधी छिटो नै आइपुग्यो। अन्त हजुरलाई कस्तो लाग्यो हेरिदिनु होला मेरो ब्लग। अन्त हजुरहरू पनि गयो भने चाहिँ लाचेन लाचुङ चाहिँ अब यो मौसम हेरेर जानुपर्ने हुन्छ। कतिजना माथि आजको पानीले गर्दा फसिरहेको छु भन्दै थिएँ, बाटो ब्लक भएर माथि लाचुङतिर। त्यसले गर्दा मजाले थाहा पाएर है, सिजनमा सिजन कस्तो, कुन कुन सिजनमा चाहिँ राम्रो हो, कुन सिजनमा चाहिँ यो हुन्छ, त्यो राम्रो हेरेर जानु होला हजुरहरू पनि। त्यही भन्छ आज चाहिँ यहीँ एन्ड गर्छ। सबैजनाले बाई बाई, गुड नाइट भन्नु पऱ्यो। फेरि नयाँ भिडियोको साथमा फेरि भेटौँला। त्यही भन्दै आजको लागि चाहिँ यहीँ बिदा माग्छ। सबैजनाले बाई बाई, गुड नाइट।